पछिल्लो समयमा यो तराई क्षेत्रमा बढ्दै गएको शीतलहरका कारणले गर्दा यस क्षेत्रको जनजीवन निकै नै प्रभावित बनेको छ। अहिले हामी कपिलवस्तुको सदरमुकाम तौलिवाबाट प्रत्यक्ष प्रसारणमा जुटिरहँदा कपिलवस्तु, रूपन्देही, नवलपरासी, नेपालगञ्ज, बर्दिया लगायत प्रदेश नम्बर 5 का सबैजसो तराईका जिल्लाहरूमा अहिले शीतलहर छ। शीतलहरका कारणले गर्दा स्थानीय सर्वसाधारणहरू अति आवश्यक काम पर्यो भने बल्ल घरबाट बाहिर निक्लिरहेका छन् र सर्वसाधारणहरू चिसोबाट बच्नका लागि घरमै बसेर आगो ताप्ने र न्यानो कपडा लगाएर घरमै बस्ने र अति आवश्यक काम पर्यो भने बल्ल सर्वसाधारणहरू बजारमा र सरकारी कार्यालयहरूमा आएका छन्।
तर केही केही जस्तै हाम्रो वार्ड नम्बर 1, केही कपिलवस्तु नगरपालिकाका वार्ड नम्बर 1मा केही कम्बल सम्बल बाँडेछ, तर अरू नगरपालिकाले केही पनि, हाम्रो यो कपिलवस्तु नगरपालिकाले केही पनि गरेको छैन।
दाउराको जरुरत पर्छ, शीतलहरको छ। यस उहाँहरूले कम्बलहरू बाँट्नु हो, वार्ड नम्बर 1ले बाँटेको छ भने हामी हेरेको हो, फेसबुकमा प्रत्यक्ष पनि देखेको हो। हस्पिटलमा 2 नम्बर वार्डका रामभरोस कलवारले पनि बाँटेको हो। तर जुन अवस्थामा बाँट्नु पर्ने हो, जुन मान्छेले पाउनु पर्ने हो, सकेसम्म तिनीहरू पाएनन्।
हामीहरू तालिम गराउँदैछौँ। यता मतलब गोबरीमा भएको थियो 2 दिन,
तेज बोलो।
गोबरीमा 2 दिन भएको थियो। अब फेरि पकडीमा गराउन गइरहेछौँ दुईजना 2 दिन।
जाडोले गर्दा मान्छे घरबाट बाहिर निस्किन पाए छैनन्। हाम्रो वार्ड र नगरपालिकाले सबभन्दा पहिला म के भन्न चाहन्छु, सबभन्दा पहिला त गरिबहरूमा कम्बल अथवा जे हुन सक्छ व्यवस्था त्यो गरिदिनुपर्छ।
अब राजनीतिक रूपमा अहिले हामी कहाँ स्थानीय तीनटा तहका सरकार छन्, सरकारको दायित्वभित्र पर्ने अब त्यो दायित्व हो, सरकारले गर्नुपर्ने त्यो अभिभारा पुरा गर्नुपर्छ।
यसरी हामीले सुन्न सक्छौँ आम जनतामा निराशा छ भन्ने कुरा राजनैतिक अगुवाहरू, स्थानीय युवा समाजसेवीले पनि भनिरहँदा जिल्लाका स्थानीय तह जो कपिलवस्तु जिल्लामा 10वटा स्थानीय तहहरू छन् र 10वटा स्थानीय तहका विभिन्न वडाहरूले न्यानो कपडा वितरण गर्ने कार्यक्रम पनि अगाडि बढाएका छन् र अघिल्लो सालको तुलनामा यस वर्ष जाडो अधिक मात्रामा बढेका कारणले गर्दा केही वडाहरूले आफ्नो बजेटमा न्यानो कपडा वितरण गर्ने भन्ने शीर्षक नराखेका कारणले गर्दा वितरण गर्न नसकेको भनेर बताइरहनु भएको छ। जिल्लामा रहेको दैवी प्रकोप उद्धार समिति जुन एउटा समिति छ, जुन कोष छ, त्यसबाट पनि हामी केही सहयोग गर्न सक्छौँ भनेर उहाँले बताइरहनु भएको छ।